डाक्टर विजय मिश्र सर हाम्रो साथ हुनुहुन्छ। डाक्टर साहबलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छु।
अब आज लक्ष्मी पूजा होइन त?
लक्ष्मी पूजा, कुकुर तिहार पनि आजै, लक्ष्मी पूजा पनि आजै,
कुकुर तिहार पनि आज, लक्ष्मी पूजा पनि आज, भोलि चाहिँ गाई पूजा।
गाई पूजा भोलि, लक्ष्मी पूजा गाई पूजा उयो भने।
शुभ दीपावली सर तपाईँलाई अनि हाम्रो दर्शकहरूलाई पनि।
हस्, धन्यवाद। यो दीपावलीको विशेष गरेर हामी नेपालीहरूले भन्ने तिहार भन्छौँ होइन, शुभ दीपावली भन्दा पनि
तिहार चाहिँ भारतमा भन्दो रहेछन् होइन, दीपावली नै भन्दो रहेछन्, हाम्रो चाहिँ तिहार भन्दो रहेछ।
भन्दैन, नेपाली मात्रै भन्छ। यो तिहार समग्र 5 दिनकै पर्यो। तिहारको सबैलाई शुभकामना। लक्ष्मीले बास गरून्, नेपालीहरू विदेश जानु नपरोस् कमाउनको लागि, लक्ष्मी छ्यास छ्यास यहाँनिर पैसा आओस् होइन, घरमा खुसी जीवन बिताउन पाउन्। दाजुभाइ दिदीबहिनी बिचको जुन सम्बन्ध हो टिका लगाएर गर्ने भाइटिका, त्यसले दाजुभाइलाई शक्ति प्रदान गरोस्। जेनजी जस्तो आन्दोलन फेरि पटक पटक गर्नु नपरोस्। देशमा भ्रष्टाचारीहरू पाखा लागुन् होइन, स्वच्छ देशभक्तहरू, हर्क साम्पाङ अथवा दुर्गा प्रसाई, त्यस्तै गरेर अहिले धेरै जेनजी ग्रुपहरूले खोलिरहेको पार्टीहरूले फलोस् फुलोस्, यही नै काम।
फलोस् फुलोस् होइन, कुहिएर नझरोस् भन्ने त्यस्तै भएको छ।
नजाओस्।
सुन्नु न, त्यो नेपाली फिल्मको कहानी जस्तै ट्विस्ट पो आयो त। हिजो मात्रै गृहमन्त्री अर्याल के भन्दै थिए भने पूर्व ऊर्जा मन्त्री भागेर कता पुगिसके, अर्को देशमा पुगिसके भन्दै थिए। कान्तिपुरले पनि समाचार लेखेको थियो, के के अनलाइनहरूले पनि कोहीले सिङ्गापुर पुगेको भन्ने आशंका भन्दै जनआस्थाले पनि लेखेको थियो, कान्तिपुरले पनि लेखेको थियो अमेरिका पुग्यो भनेर। आज बिहान जलेको घरबाट उनी लाइभ आए, फेरि त्यही कान्तिपुर नै चाहिँ त्यसलाई लाइभ हाल्दै थियो होइन। कहानीमा नयाँ ट्विस्ट आयो त सर। गृहमन्त्री जस्तो मान्छेलाई बिना सूचना बोल्न मिल्छ त? अनि जनआस्था जस्तो अब हामीले सबैभन्दा धेरै विश्वास गरेको पत्रिकाले सिङ्गापुर पुग्यो भनेर लेखेको, उनी आज जलेको घर अगाडि बसेर लाइभ गर्दै थिए। दीपक खड्काको कुरा गरेँ।
त्यही त हो, मैले बुझेँ उहाँले गरेको, उहाँले त आफ्नो बायोडाटा सबै के के भयो, कसो भयो, खाना खाँदा खाँदै कसरी आए सबै भन्नुभएको छ नि त। मैले अस्ति भनेको थिएँ त्यो गृहमन्त्रीलाई अधिकारै छैन भने भनेको थिएँ, तपाईँसँगै भने होला जस्तो लाग्छ मलाई, कसो होइन। त्यो गृहमन्त्रीलाई के को अधिकार भगौडा भनेर भाग्यो भनेर त्यसले रोकेको छ? रोकेको कुनै सूचनाहरू गृहमन्त्रीलाई अनि प्रधानमन्त्रीलाई र त्यो सिडिओलाई तिनवटालाई रोकेको थियो। त्यो सिडिओको त खोज के अरे फुकुवा पनि गरिसक्यो होइन। अनि त्यति भइसकेपछि अनि कहाँको यो तपाईँ के अरे त्यसलाई अधिकार छैन त्यो गृहमन्त्रीलाई, त्यो यस्तो यस्तो बोल्न पाउँदैन गृहमन्त्रीले भनेर मैले भनेको त्यतिखेर
होइन, दिउँसै रात पारेर नि त अनि गृहमन्त्रीको पदमा बसेर दिउँसै रात पार्न मिल्छ त? भागेर चाहिँ सिङ्गापुर पुगिसक्यो, अर्को देश पुगिसक्यो भनेर बोल्न मिल्छ त भने कि?
होइन। कसैले त्यो दियो होला नि, त्यो त अब उडन ठलेहरूको सल्लाहकार राख्यो होला नि अनिखेर, आफै बालेनको सल्लाहकार उडन ठले रूपमा थिए। अब अहिले तपाईँले आइरहेछ, बालेनले उनको राजीनामा माग्यो भने पनि आइरहेछ नि त, हामीले पत्याएको छैनौँ, मिडियामा त्यही आइरहेछ नि त।
हो र?
हो त नि, बालेनले यसले थुनेन भनेर केपी ओलीलाई थुन्न सकेन, लेखकलाई थुन्न सकेन, यस्ता तोरी लाउरे गृहमन्त्री भनेर
राजीनामा माग्ने चाहिँ बालेन को हुन् र भने? बालेनले बनाएको प्रधान
बालेनको कोटामा बन्यो भनेर छन्, उसको कुन कोटा हो त? उनी कुन कोटाको हुन् त?
खै कोही बालेनको कोटा होइन, सुशीला कार्कीकै कोटा हो भन्छन्।
बरु सेनाको कोटा भन्ने पत्याइन्छ, तर सुशीला कार्की आफै कोटामा छ नि, अनिखेर अर्कालाई भन्ने तपाईँ कस्तो कुरा गर्नुहुन्छ? जो आफै कोटामा छ त्यसले कोटा राख्छ, राख्ने भए चाँडो अहिले भर्ना गरिहाल्थ्यो नि। बाँकी 11 त पुऱ्याउँछु भने नि, 11 पुऱ्याउँछु भनेको 11 दिनमा पुऱ्याउनु सक्नुहुन्थ्यो नि त, दिने पछि भर्ना गरे पनि
अब भनेपछि यस्तो गृहमन्त्रीले ओलीलाई थुन्न सक्ला नि त? अब यस्तो तपाईँ बिना सूचना होइन, बिना आधार, बिना प्रमाण बोल्ने।
होइन। यसो हो, ओलीलाई थुन्नु र नथुन्नुको भन्ने कुरा कानुनले जे गर्छ गर्छ। कानुन बनाएर तपाईँलाई एउटा कुरो बताइदिउँ, 62-63को आन्दोलनको आयोगले हरिहर बिरै थिए नि त्यतिखेर सदस्य पनि, त्यो एकजना न्यायाधीशको नेतृत्वमा थियो। त्यो आयोगले के सिफारिस गरेको थियो भने कानुनमा छैन, कानुन बनाएर भए पनि राजा ज्ञानेन्द्र कारवाही गर्नु भनेर लेखेको थियो। हेर्नुहोस् है, अब सुन्नु न, अब मैले भनेको
त्यही त। अब यो यदि अहिले सुन्नु, मैले अघि बाटोमा आउँदाखेरि सोच्दै थिएँ क्या, अहिले जसरी 22 जनाको हत्याको आरोपमा केपी ओली र गृहमन्त्री, तत्कालीन गृहमन्त्री लेखकलाई थुन्नुपर्छ भन्ने जुन आवाज उठिरहेछ नि, त्यसो हो भने त तत्कालीन सत्ता शासन आफ्नै हातमा लिएका राजा ज्ञानेन्द्रलाई पनि त थुन्नुपर्छ भन्ने आवाज त्यति बेला उठ्या त थियो। तपाईँले भने जस्तो त्यही आयोगको प्रतिवेदनमा पनि आयो होइन, त्यो चाहिँ किन कार्यान्वयन भएन त?
त्यो थाहा छ, त्यति मात्रै होइन, त्यतिखेरको परराष्ट्र मन्त्री थिए को? केपी ओली।
केपी ओली?
अनि केपी ओलीले के भन्नु थाहा छ, भोलिपल्ट त्यो पत्रकार सम्मेलन गरेर हरिहर वीरले बोलेको त है, फेरि राजालाई पनि कारवाही गर्न सिफारिस गरिएको छ भनेर बोले, फेरि कानुन बनाएर उसले बोलेको थिएन है फेरि। अनि गोर्खापत्रको मेन न्युज थियो, राजालाई कारवाही गर्न सिफारिस भनेर।
गोरखापत्रमा
अब त्यो गोरखापत्र मसँग घरमा छ, हेर्नुहोस् है, तपाईँले बताइदिन्छ। मैले किनभनेदेखि एक दिन यो काम लाग्छ भनेर राखेको। अब तर मैले भन्न खोजेको त्यही केपी ओलीले भोलिपल्ट फेरि राजालाई कारवाही हुँदैन भनेको हो क्या। राजा केपी ओलीको राजनीतिक जन्मकुण्डली हेर्नुपर्ने छ। अब हेर्नुहोस् तपाईँले, हिजो पत्रकार सम्मेलन गरिसकेपछि मैले एउटा उनको राजनीतिक जन्मकुण्डलीमा 12वटा पोइन्टहरू बनाएको छु, घटनाहरू भनेर। राजनीतिक जन्मकुण्डली निकालिदिनु पर्यो, निकालिदिएको छु मैले पुरै।
जन्मकुण्डली निकाल्नु भएको छ। के के हो त 12वटा पोइन्टहरू?
अब 12 पोइन्ट धेरै, अब तपाईँ सबै त अहिले यहाँ भनेर त्यो लामो छ, के छ के छ के छ भने सुरुदेखि नै जब उनी जेलमा थिए नि, 14 वर्ष जेलमा बसेका थिए, जेलभित्र थाहा छ एउटा बिडी पनि पुरै नखाएर भाँचेर 3 पटकसम्म गएर खान्थे, पैसाको कमी हो नि त है।
पोइन्ट वाइज भन्नुहोस् न, बुदागत भन्नुहोस् न। भाँचेर
अब त्यस्तो मानिस 2 करोड दियो भने पञ्चायतलाई सपोर्ट गर्छु भनेर त्यहाँ घुर्की लगाउँथे साथीहरूलाई, जेलभित्र बस्ने उसको साथीहरूले भन्दैन है, पैसा दियो भने म सपोर्ट गर्छु भनेर। त्यसो उनी जेलबाट निक्लिए, राजा वीरेन्द्रलाई बिन्ती पत्र चढाए, मलाई पैसा दियो भने म समर्थन गर्छु पञ्चायतलाई भनेर।
केपी ओलीले
केपी ओलीले त्यो चिठी राजा वीरेन्द्रले मरिचमान सिंह श्रेष्ठलाई पठाए, मरिचमान सिंह श्रेष्ठले एकजनालाई देखाए, हेर्नु यस्तो केपी ओलीले पठाएको छ भनेर, हेर्नुहोस् है यस्तो पठाएको छ भने देखाए। त्यो मान्छेले अहिले टिभीमा भन्ने हुन्छ है, फेरि तपाईँलाई बताइदिन्छ है।
के नाम भन्नुहोस् त?
अहिले म त नाउँ भन्दिनँ, तपाईँले तिमीलाई सोध्नुहोस् फेरि, किनभनेदेखि अहिले सबै अरिङ्गालको रूपमा आउँछन्, उसलाई दुःख हुन्छ बिचरा।
होइन, उनले बोलेका छन् टिभीमा भने त रेकर्डेड होला नि त।
होइन, रेकर्ड अरूले थाहा नपाएको खोज्ला नि उनीहरूले, तपाईँले पनि खोज्नुहोस्, तर म तपाईँलाई अर्कोपल्ट बताइदिउँला। शान्त भएपछि फेरि रहर छ केपी ओलीलाई प्रधानमन्त्री हुने, फेरि प्रधानमन्त्री भयो भने होइन, अब एउटा भनौँ न त्यो डमी प्रधानमन्त्री भयो भने पनि अथवा सक्कली भए पनि नक्कली भए पनि त्यसबाट तपाईँलाई म बताउँला यो मान्छेले भनेको थियो भनेर। तर त्यो भन्नुहोस् न तपाईँलाई कसले देखाएको भन्दाखेरि मरिचमान सिंह श्रेष्ठले देखाएको, हेर्नुहोस् यसरी लेखेको छ भनेर, यसरी दिएको छ निवेदन भनेर। तर उसलाई विश्वास गरेनन्, किनभनेदेखि अब तपाईँले फेरि हुन्छ उनलाई केपी ओलीलाई ठुलो पद नदिनु है, यसले पार्टी बर्बाद गर्छ भनेर मदन भण्डारीले भनेको मैले भनेकै छैन, अरूले भन्दैछन्, याद छ नि तपाईँलाई, मदन भण्डारी यसले ठुलो पद दिएन यसले बर्बाद गर्छ भनेर ठ्याक्कै अहिले त्यही देखिरहेको छ। अर्को घटना तपाईँलाई के बताइदियो भनेदेखि मदन भण्डारीको हत्या हुनुभन्दा अगाडि उनी चीन गएका थिए। मदन भण्डारी चीनमा डायरीमा केही कुरा लेखेको थिए, उनको डायरी चोरी भयो। चोर कसले चोर्यो? चोर को हो? डायरी चोर।
त्यो त हामीले प्रश्न गरिरहेको छौँ, अब थाहा छैन कसले चोर्यो।
अब अनुहार एक दुईवटा त याद गर्नु, को जान्छ, को चाहिँ उहाँहरूसँग नजिक भएर जान्थे भन्ने कुरा आउँछ सबभन्दा ठुलो कुरा। त्यो डायरी चोरेर कुटनीतिक नियोगलाई दिएर त्यस पछाडि उनको हत्या भएपछि कसले फलिफाप पायो? फलिफाप पाउने कि माधव कुमार नेपाल हुन् कि केपी ओली हुन्? तपाईँलाई थाहा छ नि, ऊ चाहिँ उसको मृत्यु भइसकेपछि पाउने ठुलो पदमा तिनीहरू नै गएको हुन्। त्यस पछाडि लगत्तै मनमोहन अधिकारीको प्रधानमन्त्री उनी गृहमन्त्री थिए, खै मदन भण्डारीको हत्या खोजे। त्योभन्दा अगाडि मैले अर्को छ फेरि पोइन्ट, एकल आयोग गठन भयो, श्राद्धमा बिरालो बाँधे जस्तै पार्टीले पनि छानबिन गर्नुपर्छ भनेपछि अरूलाई गर्न दियो भने के हो के हो, माधवजीले सल्लाह गरे केपी ओली तिमी नै गर न। केपी ओलीको नेतृत्वमा एकल आयोग गठन भयो। तपाईँ आरके मैयाललाई गएर सोध्नुहोस्, मैले उहाँसँग पटक पटक कुराकानी गरेको छु। 15 दिन जति चाहिँ के के नै गर्छु यसो गरेर खोजखाज गरेँ, त्यसपछि स्वात्त चुप लागेको चुप लागेको लाग्यो भए के गरेँ थाहा छैन भन्छन्। हेर्नुहोस् है, कसले? आरके मैनालीले। अब यति भनिसकेपछि कतिवटा पोइन्ट आइछ तपाईँले हेर्नु यहाँ। अब यो सबै कुरा त मैले के गर्दैछु तपाईँलाई भन्दाखेरि उनी भुक्के चप्पल लगाइरहेको बेलामा सार्वजनिक बसमा चढिरहेको बेलाको कुरा गरेँ। अब महाकाली सन्धिको कुरा आउँछ। महाकाली सन्धि पास गरेपछि भुक्के चप्पलबाट जुत्तामा गए, सार्वजनिक बसबाट आफ्नै कारमा हिँड्न थाले भन्ने कुरा मैले भनेकै होइन, उनीहरूकै पार्टीको उसकै साथीहरूले भन्दछन्। भनेपछि पैसा भनेपछि त्यो भन्नुहोस् न, पैसाको कमी भएको जेलमा थाहा छ, पैसा भनेपछि महादेवको तीन नेत्र भनेर साथीहरूले 2 करोड पैसा दियो भने म पञ्चमा जान्छु भनेको पनि भयो। राजालाई बिन्ती पत्र पठाउने पैसाको कुरा, महाकाली सन्धिमा कति पैसा खायो भनेर मैले भन्नै पर्दैन, वामदेव गौतमलाई भने पनि सबै भनिदिन्छन् अहिले तपाईँले गएर खोज्नुभयो भने है। अब त्यो भुक्के चप्पलबाट जुत्तामा आइसकेपछि महाकाली सन्धि गरिदिएर, महाकाली सन्धि गर्नु भनेको के त, अरू म केही भन्दिनँ, एउटा भन्छु, महाकाली पारी पश्चिम हामीले दाबी नगर्ने भनेको छ भने सिङ्गो महाकाली नेपालको, कुन सुगौली सन्धिमा सिङ्गो महाकाली नेपालको, तर त्यो महाकाली सन्धिमा आधी आधी भने पारे, आधा बेचे कसले? मैले हो।
बेच्ने पैसा खाने मान्छे अहिलेको सभामुख बाँचेका छन् नि, ती सभामुख हेर्नुहोस् त, तिनले एउटा भोट हाल्दिन भएर मन मन अधिकार भन्ने कुरा आइहाल्यो। भनेपछि यो ग्याङ, पैसा कमाउने ग्याङ हेर्नुहोस् है, महाकाली सन्धिमा अनेक गरेर। अब यसमा माधव कुमार नेपाललाई पनि दोष दिनुपर्छ, शेरबहादुर देउपालाई पनि दोष दिनुपर्छ, पञ्चलाई पनि दोष दिनुपर्छ। तर मै हुँ राष्ट्रवादी भन्ने चुच्चे नक्साको गफ दिने केपी ओली पनि त त्यो आधा महाकाली बेच्नेमा त हिस्सेदार हो नि त। त्यस पछाडि आयो अब महाकाली सकिसकेपछि उनले आफू प्रधानमन्त्री हुनको लागि हेर्नुहोस् है, आफू सत्तामा जानको लागि नेकपा समेत बनाए। तर नेकपामा के गर्यो भने डिक्टेटरसिप देखाउनको लागि माधव कुमार नेपाल र के अरे प्रचण्डलाई भित्तैमा पुर्याउने गरी जुन व्यवहारहरू गरे, कुर्सी राख्न राख्ने यताउता भने त्यो सामन्ती प्रवृत्तिहरू जुन देखाए पार्टीभित्र, बिचराहरूले बाध्य भएर पार्टी फुटाउनलाई उनले प्रयास गरे। तर त्यहाँ पार्टी बहुमतले दिइसकेको थियो उसलाई साधारण सदस्य पनि हटाउने निर्णय गरेर बहुमत गरे। तर के गरे उनले सर्वोच्च अदालत प्रयोग गरे, निर्वाचन आयोग प्रयोग गरे। निर्वाचन आयोगले अलिक ढिलो गरिदियो, अनि सर्वोच्च अदालत एउटा अर्को पुरानो मुद्दालाई बिउताएर ल्याएर पार्टीले अर्को पार्टी त्यो सेम भएको पार्टी अर्को भनेर ल्याइदियो, त्यसलाई चाहिँ कठमासी उसलाई बचाइदियो। बचाउनलाई त्यो म्यान पावर तयार गरेका थिए कहाँ कहाँ भन्दाखेरि निर्वाचन आयोग उसमा हेर्नुहोस् है। अब त्यस पछाडि घटना तपाईँले हेर्दै जानुभयो भने लास्टमा गिरिबन्धु टी एस्टेटको कुराबाट बच्नको लागि हेर्नुहोस् है, आफूले काङ्ग्रेससँग सहमति गरेर गए। ओम्नी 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 यति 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 भनेको बोल्थ्यो पनि उनले भन्थ्यो नि त, हामीसँग केही भ्रष्टाचार कुरै छैन, ओम्नी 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 यति यति जप्ने म हो, पहिलोपल्ट जपेको उसैले हो यसो भन्छ, देखाउनु भन्छन् नि मान्छेहरूले। के हुन्छ भनेदेखि आफैले पैसा बोको लिएको मान्छे पो त्यो प्रमाणित हुन्छ त अख्तियारले गर्ने त। तर नीतिगत भ्रष्टाचार गरेको कुरा त तपाईँले गर्नुभएको छ। मन्त्री पक्षबाट यस्ता यस्ता निर्णयहरू गराउनु भएको छ तपाईँ पालामा, सबै नीतिगत भ्रष्टाचारको दर्जनौँ काण्डहरू छ। अनि तपाईँ भन्छ मलाई भ्रष्टाचार गरेर प्रमाणित गर्दै भन्नुहुन्छ। हेर्नुहोस् है त, त्यो नीतिगत भ्रष्टाचार गर्ने भने 1000 रुपियाँ 500 रुपियाँको पनि निर्णय मन्त्री परिषदबाट गरायो भने अख्तियारले छुँदैन भन्ने कन्सेप्टको विकास गर्ने म विजय मिश्रै होइन, यो केपी ओली तत्कालीन प्रधानमन्त्री हुन्। त्यसैले गर्दाखेरि उनको त्यो पनि एउटा जन्मकुण्डली निकाल्न सकिन्छ। कहाँबाट यसो गरेर लास्टमा आएर हेर्नुहोस् त, अहिले एक थ्यान ज्यान बचाउनको लागि एमसिसीमा मौन धारण गरेर एमसिसी पास गराउनु पनि केपी ओली। हेर्नुहोस् है, अब अर्को तपाईँलाई बताइदिउँ, सुन्नुहोस् न, 62-63को आन्दोलनमा गणतन्त्र ल्याउनु भनेको बैलगाडामा चढेर जानु भन्ने पनि केपी ओली हो।
अनि के हो सर एमसिसीमा
त्यस पछाडि तपाईँलाई बताइदिन्छु, राजा ज्ञानेन्द्रले मनिषा कोइराला भनेको इन्टरभ्यू हेर्नुहोस् त, मनिषा कोइरालाले भनेको केपी ओली हाम्रै पक्षमा छन्, उनको विरोध नगरिहाल्नु भनेको
केपी ओलीको कदमले हामीलाई नै सहयोग गर्छ, केपी ओलीको विरोध नगर्नु भन्ने।
हो। भनेपछि अहिलेको कदम के त भन्नु त? यो कदमले उसलाई सहयोग भइरहेछ भने अझै उसले राजा ल्याएकै छैन, किन ल्याएन यसले, अझै हामी आन्दोलन गर्नुपर्छ भन्न खोजेको हो नि त। हिजोको पत्रकार सम्मेलन हेर्नुहोस् त, मैले सुशीला कार्कीलाई सिफारिस गरेकै होइन भन्छन्। सुशीला कार्की नामै लेख्नुपर्छ भन्ने छ र? सिफारिस त गरेको रहेछ नि त, सिफारिस त गरेको रहेछ नि त। सिफारिस गरेर उसलाई अधिकार दिइसकेपछि भात खानु भनेर अधिकार दिएपछि तरकारी खाउँ कतिखेर खाउँ भनेर सोध्नुपर्छ अब केपी ओलीलाई। भात खानु भनेर उसले अधिकार दिइसकेपछि भात खान बसेपछि ए दाल कतिखेर हाल्नु, तरकारी के हाल्नु भनेर सोध्नुपर्छ केपी ओलीलाई। फेरि उसले परराष्ट्रपतिले सोध्नु पर्दैन नि, होइन? भन्नुहोस् त, भात पस्केर दिइसकेपछि त्यो भात पस्केर दिएपछि भात र दाल मुछेर खाने कि तरकारीसँग मुछेर खाने कि निस्तै खाने कि, यो त उसको अधिकार, राष्ट्रपतिको अधिकार हो नि त। अनि भात पस्केर दिइसकेपछि अनि तैँले यसरी खाइस्, मैले भनेअनुसार खाइनस् भने पाइन्छ? त्यो काइते कुरा गरेको हेर्नुहोस् त, उसले मैले उसको नामै सिफारिस गरेको छैन, नाम सिफारिसै गर्नु पऱ्यो। नाम जेनजीले सिफारिस गरेको थियो, तिमीले रेडियोबाट सुनेकै थियो, मोबाइल पो चलाउनु दिएको थियो नि त, समाचार त सुन्न दिएको थियो नि त। जेनजीले सिफारिस गरेको भने थाहा थियो नि त। सुशीला कार्कीलाई चाहिँ नबनाउनु है भनेर तिमीले भन्यौ त्यहाँ, खोइ त्यो त भने सुनिएन। सुशीला कार्कीलाई नबनाउनु है, उनको नाम आइरहेछ, उनलाई बनाउनु चाहिँ मैले दिएको होइन भने भने छैन त्यहाँ, फेरि त्यो कुरा बोलेन नि तिनले त्यहाँ। त्यसो भएपछि सारा मिडियाले सुशीला कार्कीको नाम सिफारिस भएको छ भन्ने आइरहेको छ, उनले चाहिँ निकास खोज्नु भनेर चिठी दिइरहेछन्। त्यसै कम्तीमा सुशीला कार्की बाहेक भनेर त्यहाँ लेखिदिनु पर्छ नि त। अहिले जेनजीले भनेको बाहेक त भने छैनन् फेरि। त्यसो भएपछि के छ भनेदेखि काइते कुरा गर्न माहिर राजनीतिक सबैभन्दा फ्रड राजनीतिमा अहिले कसैले लेखेर सोसियल मिडियाहरूमा विश्वमै कुनै त्यस्तो प्रधानमन्त्री छ यति निर्लज्ज, निर्लज्जको पनि पराकाष्ठा, त्यही भएर मैले यिनीहरूको बैठकलाई कमिलाको बैठक भने जस्तो भन्दछ।
कहाँ अझै मलाई जनताले प्रधानमन्त्री बनाउँछन् भन्दै हुनुहुन्छ उहाँ, अझै म प्रधानमन्त्री बन्न सक्ने सम्भावना बढ्यो भन्दै हुनुहुन्छ केपी ओली।
त्यो तपाईँलाई मैले सुनसरीको एउटा घटना सुनाएको थिएँ त, एकजना मान्छे गोरु किन्न गएको थियो, सांसदमा 1500 रुपियाँ नोमिनेसन हुँदो रहेछ, 1500 बोकेर गोरु किन्न गएको, ए सांसद भयो भने के के हुन्छ भनेर उसले त्यो नोमिनेसन गरेर गोरु किनेनन्। अनि घरमा भएकै मकै छोडाएर बुढीलाई भनेपछि, ए बुढी छोडाएर एउटा झोलामा बोक, अनि घर घरमा गयो भोट माग्न, हजुर मलाई भोट दिनु, कसले दिनु भने दिन्छु भनिहाल्छन्, दिन्छु भन्दैछन्, भोट कति भन्दा काउन्ट गर्दै त्यो झोलाबाट यता हाल्दै रातभरि गन्दाखेरि त 60% भोट आएछ टोटल घुम्दाखेरि त मेरो 60% भोट आउने, म त जित्ने भयो भनेर भनेको। अनि भरे हेर्दा जम्मा 2 भोट आएर के काउन्टिङमा,
ए
बुझ्नु त्यसको किन भन्दाखेरि दिन्छु त भन्छन् नि, भने उसले ख्वाब देख्नु त हुटी टाउको प्रवृत्ति त हो नि त। हुटी टाउले के म सवर थेक्छु भन्छन्। नेपालको कुनै कुनाबाट उठ्यो भने पनि बङ्कर रूपी गोर्खामा गएर जितेका प्रचण्डले त्यस्ता बङ्कर उनको कहाँ छ थाहा छैन, जुनसुकै बङ्करमा गए पनि जमानत जब्त हुन्छ केपी ओलीको।
अब प्रचण्डको पनि
प्रचण्डको त चुनाव उठ्छन् र यी दुइटै चुनाव उठ्ने वातावरण हुँदैन, म त भन्छु उठ्नै पाउँदैन यिनीहरूले। जमानत जब्तको त पछिको कुरा हो, तेस्रो स्टेप लास्ट स्टेप, जनताले त सबक सिकाउँछन्।
होइन, किन यो कानुन यही संविधान रहिरह्यो भने त चुनाव उठ्न केले रोक्छ र उनीहरूलाई?
होइन,
कि जेलभित्र कि
सम्पत्ति शुद्धिकरणमा प्रचण्ड फस्दैछन्।
प्रचण्ड फस्छन्? प्रचण्डको सम्पत्ति कहाँ छ र? त्यही एक कट्ठा जमिन र
रहले सुन्नु न, मैले तपाईँलाई के उसले भनेको 5 अरब रुपियाँ हुन्डीबाट मगाएको भने के भनेको तपाईँलाई मैले एकपल्ट भनेको हो कि तपाईँलाई अहिले भनेको हो र उहिले भने होइन। त्यहाँदेखि उसले भारतको विरोध गर्नु छोड्यो भने होइन, सिलिगुडीमा गएर रहेको त्यो बादललाई सोध्नु नि, बादललाई अहिले यहाँ माओवादीले के गर्छन्, बादल र अर्को को मार्फत लिएर गएर के भट्ट मार्फत राजासँग अब सहमति गरेर जानु पऱ्यो भने फेरि माओवादीको बादललाई यता ल्याएर राजासँग के अरे वार्ता गर्न पठाएर माओवादी र उसँग सहकार्य गरेर जानु। काङ्ग्रेसको गोपालमान श्रेष्ठ हेर्नुहोस् है तपाईँले, उता त्यस्तो भएपछि अब माओवादी एमाले भित्र पनि फुटेर गएर के हुन्छ भनेदेखि यो भन्नु न तपाईँले, यदि उसले छोड्न मानेन भनेदेखि कार्तिक मसानसम्म त म्याच छ नि पार्टी खोल्ने त, कार्तिक मसान्तभित्रमा विद्यादेवी भण्डारी र भीम रावलहरू मिलेर फेरि अर्को पार्टी खोलिदिएर ऊ त हेरेको हेरे गीत छ नि एउटा हेरेको त्यस्तै हुन्छ केपी ओलीको। तर अब निर्लज्ज मान्छेलाई के भन्न सकिँदैन, किन उनी त्यस्तै मान्छे त्यस्तैको सङ्गत त हुर्केछन् क्या, सङ्गतै त्यस्तो। अब त्यो सङ्गतको बार त्यसैले मैले भनेको प्रचण्ड के अरे केपी ओलीको बारेमा टिप्पणी धेरै गर्नुभन्दा जन्मकुण्डली लेखिदिएँ हेर्नुहोस्। मैले जन्मकुण्डली आजभोलि अब तपाईँको अलिकति मैले भनिदिएँ, 6-7वटा 10वटा भनिदिएँ, तर 12वटा जन्मकुण्डली मैले लेखेको छु। त्यो हेरिसकेपछि केपी ओली के को लागि राजनीति गरेको रहेछन् भन्ने कुरा देखिन्छ। मदन भण्डारीको हत्याबाट पुरस्कार पाएकाहरू, मदन भण्डारीको हत्या हुँदैन थियो भने उनीहरू यो पदमा पुग्दै पुग्दैन थियो।
हिजो काङ्ग्रेसको नेता तपाईँले भन्नु गोपालमान श्रेष्ठ होइन त, उहाँले पनि राजासहित हामी सबै मिलेर अगाडि बढौँ भन्ने जुन आशय राखे नि, अब बिस्तारै राज संस्थाको माहौल बढ्न लाग्यो।
राज संस्था हामीले तपाईँलाई भनेको थिएँ नि के अरे राज संस्थाका देशभक्तहरूले एउटा पहल गर्दैछन्, सात दल भनेर पहिले चिनिन्थ्यो नि, उनीहरूसँग वार्ता गर्न जाने, उनीहरूलाई एउटा माहौलमा तयार गर्ने। किन राजा 47 सालको संविधान बिउताउने पक्षमा, राजा फेरि एकदम जिद्दी स्वभावको छन् क्या ज्ञानेन्द्र। 47 सालको संविधान भने 47 सालकै संविधानमा गइरहेछ। अब हुने आन्दोलनले 47 सालको संविधान बिउताउने हो अब हुने आन्दोलनले, हेर्नुहोस् है, त्यो गराउन खोज्दैछन्। तर यत्रो खर्च गरेर अहिले जेनजी आन्दोलनमा हिन्दू धर्मको कुरा उठाउनै नदिने शक्ति जुन लागेको छ त्यसले 2047 सालको संविधान बिउताउन देला अथवा त्यसको अर्को कुनै विकल्प खोजिरहेको छ, त्यो चाहिँ फेरि गड रिभोल्युसन 2 मा कसले गर्छ कहिले हुन्छ, मैले गड रिभोल्युसन 1 हुन्छ भनेर पत्याउनु हुन्थेन, अब गड रिभोल्युसन 2 हुन्छ हेर्नुहोस्। अब त्यो 2 मा फेरि कसरी नेपालमा यस्तो सजिलो रहेछ कि कसले गरेको भनेर खोज्नै नसक्ने,
अहिले त आयो त अलिअलि त्यही त्यो टिओबी ग्याङको लिडरको नागरिकता नै फर्जी भन्ने कुरा आयो।
त्यो त गफै होला फेरि फर्जी भनेर।
अनि शनिबारको दिन चाहिँ तपाईँको सिफारिस गरेको भन्ने कुरा छ, त्यो पनि तपाईँले अस्ति चाहिँ लेकतिरको भन्नुहुन्थ्यो होइन, हिमालतिरको, यहीँ काठमाडौँ महानगरपालिका वडा नम्बर 6 को रहेछ।
उसलाई लेकतिर जानुपर्ने, के अरे कुनै ठाउँमा विदेश जानुपर्ने छिटो थियो होला, त्यसो भए त्यो रको एउटा मान्छे आएर इन्डियाबाट भागेर आएको रको मान्छे नेपालमा आएर पासपोर्ट लिएर तात्तातै भागेको होइन।
छिटो भए पनि शनिबारको दिन कहाँ खोल्छ र? पासपोर्ट लिएर नेपाली पासपोर्टमा उडेर।
अनि नेपाल प्ले ग्राउन्ड भनेर थाहा छैन, राजनीतिक प्ले ग्राउन्ड भनेर थाहा छैन यो। अनिखेर इन्डियाबाट एउटा इन्डियन रको कर्मचारीले यहाँ आएर नेपाली पासपोर्ट लिएर अमेरिका जान सक्छ भने बिचरा एउटा यहाँ शरणार्थी रूपमा बसिरहेका हामी त शरण पर्नेलाई मरण गर्नु हुँदैन भने पृथ्वीनारायण शाहको सिद्धान्त पृथ्वीपथ मान्ने मान्छे पो हो त हामीहरू।
होइन, तर हिजो केपी ओलीले त सुदन गुरुङकै नागरिकताबारे पनि प्रश्न उठाउनु भयो भन्ने कुरा पो आयो त। गोर्खामै जन्मिया हो कि नागरिकता मात्रै गोर्खाको हो भन्ने प्रश्न पनि गर्नुभयो।
होइन, कसैले सुदन गुरुङलाई नागरिकता दियो होला नि होइन, अब कता जन्म के गरेर त्यस्ता नागरिकता त केपी ओलीको पालामा पनि धेरै सिडीहरूले बाँडेको छ नि, लाख रुपियाँ, 2 लाख रुपियाँ, 5 लाख रुपियाँ।
अनि सुदन गुरुङको विरोध गर्नेहरूलाई त राति राति फोन आउँछ र सर। हिजो पुण्य गौतमले भन्दै हुनुहुन्थ्यो मलाई त मध्यरातमा धम्की आयो सर भन्नु,
होइन, हामीले पनि विरोध त गरिरहेको छौँ, हामीलाई धम्काउन आउँदैन त।
के हो त अनि त्यो? त्यसो
सुन, मलाई तपाईँलाई कुरा भन्नु, मलाई 13 जनाले गोली हान्छु भनिसके होइन, 13 जना मैले जोडेको, तर कहिले पनि मिडिया मैले मलाई गोली हान्नु भने यसले भनौँ भने कहिले भन्दिनँ म, भनेको छु।
13 जनाले
13 जनाले, त्यसमा 7 जना गोली नै हान्छु भने 7 जना त मरिसके,
गोली नै हान्छु, 7 जना मरिसके तपाईँलाई गोली हान्छु भने।
7 जना मरिसके, त्यसमा 4 जना त आफू तिनीहरू आफै गोली खाएर मऱ्यो फेरि।
ए
अब त्यो म गन्ती चाहिँ गरेर बसिरहेको छु, तर म मिडियामा चाहिँ मलाई गोली हान्नु भन्नु, मलाई यस्तो अप्ठ्यारो पारो भनेर कुनै कहिले म प्रहरी नेरी पनि गएको छैन, बरु त्यही गोली हान्ने नेरी गएको छु बरु, ए किन म त्यसो भन्छु भनेर। तर प्रहरीलाई मैले कहिले भन्न गएको छैन। आँट हुनु पऱ्यो नि मान्छेको आँट, त्यतिकै बिलोन गएर के गर्नु, मलाई धम्की आयो रे भने त के गर्नु बोलेको बेकारमा, मलाई माया लाग्छ है त्यस्तो बोल्ने मान्छे, बढाइ चढाइ भन्यो उ गऱ्यो धम्की फोन आएको हुन्छ धम्की
होइन, अस्ति पुण्य गौतमलाई त अस्ति त हिर्काए पनि नि त, त्यही भएर उनी त अलिक सजग हुनुपर्ने छ। अस्ति त ज्यानै लिने गरी पनि हिर्काए। सुन्नु न, यहाँ दुर्गा प्रसाईको कुरा गर्दा नि दुर्गा प्रसाईले हिजो बडो अचम्मको स्ट्याटस राख्नुभयो, अहिले छ कि छैन थाहा छैन, तर मैले यहाँ स्न्यापसट लिएको थिएँ। नेपालमा एमसीसी पास गराउनको लागि केही आफूलाई बुद्धिजीवी र विज्ञ भन्ने व्यक्तिहरूले सामाजिक सञ्जालदेखि नीति निर्माण गर्ने संसदसम्म किनेर सामदाम दण्डभेद लगायत सबै उपाय प्रयोग गरी जनताहरूले प्रतिवाद गर्दा गर्दै जबरजस्ती एमसीसी पास गराइयो। राष्ट्रिय स्वाभिमानमाथि खेलवाड गरियो र अन्ततः आफ्नै व्यक्तिगत स्वार्थका लागि सदनबाटै एमसीसी पास गरेर नेपाल र नेपालीलाई सिद्ध्याउने काम गरियो। एमसीसी पास भएपछि अहिले नेपालका विभिन्न 8 स्थानमा न्युक्लियर मिसाइल जडान गरिएको छ भन्ने विशेष सूत्रबाट जानकारी भएको छ। म प्रश्न गर्न चाहन्छु, ती भ्रष्ट नेता र गद्दार बुद्धिजीवीहरू भनाउँदा स्वर्णिम वाग्ले, गगन थापा लगायत एमसीसीका पक्षधरहरूलाई यी मिसाइल कसका लागि किन जडान गरिएका हुन्, जनतालाई स्पष्ट जवाफ दिनु आवश्यक छ। के हो सर, यो मैले बुझिनँ कि कहाँ जडान गरेर रहेछ होइन
होइन। अब उहाँले होइन सुन्नु न, एमसीसी त मैले तपाईँलाई एमसिसीको विरोध गर्नेहरू कुरौटेहरू भनेको थिएँ मैले तपाईँलाई सुरु, मैले भने हो नि तपाईँलाई होइन, फर्स्टमा त्यहीदेखि इन्टरभ्यू सुरु भएको तपाईँ हाम्रो कति वर्ष, 3 वर्ष भएन, 5 वर्ष हुन लाग्यो है, हेर्दाखेरि 5 वर्ष भएछ सुरु बेलामा हो है।
भन्नुभएको थियो। कहाँ 3 वर्ष 5 वर्ष हुन लागिसक्यो नि। लकडाउन सुरु हुँदा हुँदै हो।
त्यतिखेर एमसिसीको विरोध गर्ने कुरौटेहरू हुन् भनेर मैले पहिले सुरु चाहिँ मकाल टिभी विराटमा भनेको थिएँ, त्यो तर्कहरू थिए। अब तपाईँले हेर्नुभयो भने माओवादीले पनि पास गरेको हो, एमाले पनि पास गरेको हो, काङ्ग्रेसले पनि पास गरेको हो। जतिखेर त्यो पास भयो त्यतिखेर हाम्रो दुर्गा प्रसाई कुनै न कुनै पार्टीमा हुनुहुन्थ्यो,
एमालेमा हुनुहुन्थ्यो।
त्यही त त्यतिखेर उहाँले विरोध गर्नुभयो त्यो
होइन, त्यो विरोध गर्ने नगर्ने भन्दा पनि मिसाइल 8 ठाउँमा राख्यो भन्ने कुरा चाहिँ के हो सर? यो पो अब खतरनाक कुरो आयो त।
होइन। अब त्यो यस होइन शब्द होइन, यसो सुरक्षाको क्या जहाँ जहाँ बनाइरहेको छन् उनीहरूले, त्यो त एमसिसीको सम्झौतामा के छ भनेदेखि नि त्यसको सुरक्षा गर्ने जिम्मा त अमेरिकन आफैलाई छ नि त होइन भन्नु त।
कहाँनिर राखेको रहेछ सर? सुरक्षा गर्ने नाममा मिसाइलै राख्नु त कहाँ पाइन्छ?
मिसाइल त्यो शब्द मिसाइल भने मैले तपाईँलाई भन्दैछु त, फर्स्ट त मैले भने त्यसको सुरक्षा गर्ने पोइन्टहरूमा उनीहरू सुरक्षाकर्मीहरू बस्नुपर्ने हो कुनै काम गर्दाखेरि। अस्ति नै म यतातिर काभ्रे पलाञ्चोकतिर के अरे पत्रकारिता पढाउन जाँदाखेरि बाटोमा ठुलो ऊ देखेँ टावर, त्यो उसको बिजुलीको, ओहो यत्रो ठुलो बनाएको रहेछ भनेको गाडीको गुरुजीले सर एमसिसीको हो नि यो भनेपछि म झङ्ग मैले फोटो पनि खिचेँ, त्यहाँबाट सेल्फी पनि खिचेँ, ओ एमसिसीको गएर बाटोमै पर्दो रहेछ त होइन रोडमै है, अनि एमसिसीको हो नि भन्नुभयो। अनि मैले भने अरे अरे यत्रो बनाउनु थालिसकेपछि त सुरक्षा पनि आउनु थालिसक्यो होला त्यसो भए भन्ने भयो। उसलाई त त्यो चाहिँ मलाई थाहा छैन भने होइन, किन मेरो क्लिक गर नि, किन मलाई थाहा छ किन पश्चिमा देशहरूमा पनि प्राइभेट कम्पनीले बनाएको विद्युत प्राधिकरण विद्युतहरू उसमा पनि देशको सेना बस्छ क्या, किन त्यो धेरै संवेदनशील कुरा हो नि त। प्राइभेट कम्पनीले बनाएको भए पनि सुरक्षा गर्न देशको सेना बस्छ पश्चिमातिर पनि, धेरै डेमोक्रेटिक भएको देशमा पनि है। त्यसो भएपछि मैले के भने यहाँ त विधान उसमै लेखेको छ, एग्रिमेन्टमै भारत के अरे सुरक्षा गर्न उनीहरू बस्ने भनेर लेखेको छ। अब
त्यो त बस्नु नै पर्छ नि, फेरि कुन दिन आन्दोलन हुन्छ अनि गएर जलाइदिइहाल्छन्।
त्यही त भनेर त यहाँ सर्वोच्च जलाए उ गरेर होइन
अब त्यो भाटभटिनीलाई पनि त्यो भाटभटिनीलाई पनि बरु प्राइभेट सेना राख्न पाउने चाहिँ अधिकार दिनुपर्छ क्या मद्दत, नत्र सधैँ आउँछन् अनि राजावादीले नि त्यही भाटभटिनी जलाउने, खाजावादीले नि भाटभटिनी जलाउने, जेनजीले नि त्यही जलाउने, अनि बिचरा सधैँ ऊ चाहिँ मरेको मरे।
राख्नु दिनु पर्यो, त्यही त मैले भनेको हो। अब अनि त्यो चाहिँ अब त्यो चाहिँ उहाँले त्यो शब्द जुन प्रयोग गर्नुभयो नि त्यो चाहिँ मेरो छोराछोरीले पहिले हामी त होमवर्क भन्थ्यौँ अनि प्रोजेक्ट भन्छ क्या छोराछोरीले आजकल।
अनि के छ मेरो प्रोजेक्ट दिएको छ भने प्रोजेक्ट के एक पाना त होमवर्क त्यसलाई पनि प्रोजेक्टै भन्छन् क्या। हामी प्रोजेक्ट भनेर त लाखौँको होला भनेर सोच्थ्यौँ पहिले दिमागमा। केटाकेटीले आएर के मलाई त प्रोजेक्ट दिएको छ आज भने भा कस्तो ठुलो के दियो त भन्दा एक पेज लेख्न दिएको रहेछ होइन। त्यस्तै हो त, उहाँले शब्द जुन प्रयोग गर्नुभयो नि त्यो राखेको सिम्पल अमेरिकनहरूले त्यो एउटा केही खतरा खुत्रो के राखेको होला सुरक्षाको। यसो हेर्दा हामीले सबै बताइदिनुहोस् है, म आइएससी पढ्दाखेरि विराटनगरमा 41 सालमा प्रहरीसँग जहिले मुठभेड हुन्थ्यो। अनि हामी साइन्स पढेको विद्यार्थी के गर्छ थाहा छ, पुरानो टुटेका हुन्छ नि त्यो नाला उयो केमिस्ट्रीको प्र्याक्टिकल गर्दाखेरिको टुटेको फुटेको भाँडाहरू तर हुन्थ्यो डस्टबिनमा, अनि त्यो उठाएर पानी हालेर ल्याएर यसो त्यो पाइपहरू जोडेर गेटमा राखिदिन्थ्यो, पुलिस भाग्थ्यो डरले, के हो के हो त्यो भनेर। हुन त पानी मात्रै हुन्थ्यो है, भाँडा हुन्थ्यो पानी हुन्थ्यो, पुलिस ऊ पर भाग्थ्यो के। अनि त्यो राखिदिन्थ्यो। साइन्सको विद्यार्थीलाई खुब आन्दोलनकालीन साइन्सको विद्यार्थीलाई खुब खोज्थ्यो के, यस्तो कुरा राखिदियो भने त डराउँछ। हेर्दाखेरि त के के हो जस्तो के नि त, त्यही हो। हेर्दाखेरि त उसले त्यहाँ राखेको त हेर्दा उसले कुन चाहिँले न्युक्लियर भन्थ्यो, अब अहिले जिल्ला पनि न्युक्लियर भन्न थालेछ नि यहाँ, पटक्का पड्काएको अहिले हुन्छ नि यहाँ, अहिले ठ्यास ठ्यास पड्काइरहेको छ नि हाम्रो घरतिर यता उता हेर्छु म होइन। अब त्यो त्यस्तै होला, केही कुराहरू होला। अनि त्यसलाई उहाँले त्यो शब्द प्रयोग गर्दाखेरि चाहिँ अब शब्दको चयन चाहिँ मिस्टेक भएको हुनसक्छ, तर हुन चाहिँ अमेरिकनहरूले सुरक्षाको लागि राखेकै छन् र उहाँको भनेको कुरामा 8 ठाउँमै होला पोइन्टहरू, तर त्यहाँ राखेको कुराको शब्द चाहिँ उहाँले भनेको शब्द हाम्रो केटाकेटीले प्रोजेक्ट भने जस्तो, होमवर्कलाई प्रोजेक्ट भने जस्तै हो।
त्यही त, न्युक्लियर मिसाइल भन्दाखेरि त हामीले आफ्नै देशमाथि प्रश्न उठाइरहेछौँ।
त्यही त हो, त्यो तपाईँले त्यो न्युक्लियर मिसाइल भनेर सोच्नुभयो, अब त्यो न्युक्लियर मिसाइल भनेको केटाकेटी खेल्ने त्यो उसमा पनि
चिन र भारत ठुलो ठुलो हेरेर बस्दैन होला नि त न्युक्लियर मिसाइल नेपालमै चाहिँ तपाईँको त्यसरी स्टेसन बनाएर राख्यो भने।
त्यही त, त्यही भएर होइन उहाँको शब्द त्यसमा फरक, फेरि उहाँले हेर्नुहुन्छ डिक्सनरी पल्टाएर, अनि त्यस पछाडि ए यो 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 शब्द रहेछ, यो होइन रहेछ भन्ने भयो, अथवा कसैले उहाँलाई झुकाएर त्यो शब्द भनिदियो, त्यसो भएपछि उहाँ होला। तर उहाँले तर सत्य कुरा त एवारनेस त गराइरहनु भएको छ नि त, केही न केही जे सुन्नुहुन्छ त्यो कुरा उहाँले बताइदिइरहनु भएको छ। त्यसमा हामीले भेरिफाई गर्ने तपाईँ पत्रकार, हाम्रो काम हो नि त।
सुनेका कुरा नि सबै सत्य नहुँदो रहेछन् आजकल त। अब गृहमा के भन्छ, पूर्व ऊर्जा मन्त्री भागे भनेको गृहमन्त्रीले भनेको कुरा हामीले त पत्यायौँ होइन, गृहमन्त्री नै बकम फुसे निस्के।
हो त्यो उसको वेट कति झऱ्यो भने त मैले त अस्ति भन्दै थिएँ, कस्तो उसलाई कसको उसले न प्लेन के अरे न उसलाई चौहद्दी तोकेको छ होइन।
प्लेनको टिकट हुन्छ होला होइन, प्लेन गएको अध्यागमनको रेकर्ड हुन्छ होला, केही त हुन्छ नि।
इन्डिया होइन, इन्डियाबाट दिल्लीबाट भागै भनेको थियो।
दिल्लीको पनि त तपाईँको अध्यागमन माग्न सकिन्छ होला नि त गृहमन्त्री स्तरले त।
त्यही त त्यो नमागिकन बोलेर हतार पतार बोलेर वाहवाही कमाउनु खोज्ने क्या
अनि नेपालमा चाहिँ के हुन्छ, अफवाहको खेती धेरै हुँदो रहेछ कि, यो मिसइन्फर्मेसन र डिसइन्फर्मेसनको खेती चाहिँ धेरै हुँदो रहेछ भन्ने कुरा बुझियो।
हो। अब तपाईँले मैले चाहिँ के देखेको छु भने उनलाई चाहिँ कुनै आरोपहरू पनि छैन। त्यही हुन्छ नि, तपाईँले अहिले विद्युत प्राधिकरणसँग सम्बन्धित कतै कुनै प्रमाणहरू खोजेर केही गरेको अथवा उसलाई रिस छ नि त हाम्रो के अरे कुलमान घिसिङलाई, अनि त्यो त्यसको केही उसले रियाक्सन गर्न खोजेकोले त्यो चाहिँ भेटिएन भन्न खोजेर उनीहरूलाई खाउतुली भएको होला।
हो,
तर नेपाल यस्तो देश छ कि तपाईँले हेर्नुभयो भने कुरोटीहरूको देश हो, कुरोटीहरूको कुराको पछि नलाग्नुहोस् भनेर मैले भनेकै छु। त्यसैले उसले भनेको एमसिसीको सुरक्षाको लागि अमेरिकाले केही गरेको होला, त्यो गर्दाखेरि उसले चाहिँ अलिक बढाइ चढाइ कसैले सुनाइदियो, त्यो उहाँले भन्नुभयो। चाइनाले पनि राम्रोसँग गौर गरेर हेरिरहेको छ। त्यसले गर्दाखेरि यस्तो ल्याएर राख्यो भन्ने कुरा चाहिँ राखेको होला, तर त्यो त्यति जुन छ नि ब्यान्ड भएको, अन्तर्राष्ट्रिय रूपमा ब्यान्ड गरेको न्युक्लियर सामग्रीहरू चाहिँ त्यहाँ ल्याएको छैन, ल्याउँदैन पनि। अमेरिका जस्तो डेमोक्रेट मुलुकले ल्याउँदैन के।
ल्याउन नि कसरी ल्याउँछ भने क्या, ल्याउनै सक्दैन नि। फेरि पहिलो कुरा त वारै भए पनि न्युक्लियर वेपन प्रयोग गर्न पाइँदैन होइन, न्युक्लियर वेपन प्रयोग गर्नै पाइँदैन वारै भइहाल्यो पनि।
त्यही त शब्द थाहा पाउनु भएन क्या उहाँले, त्यो शब्द
अहिले त्यत्रो रुस र युक्रेनको बिचमा त न्युक्लियर वेपन प्रयोग गर्न रुसले हिचकिचाइरहेछ, त्यो प्रयोग गरे पछाडि भोलि अन्तबाट प्रेसर आउँछ, अरूले पनि प्रयोग गर्छन् भनेर यत्रा वारहरू हामीले हेऱ्यौँ। नेपालमा चाहिँ ल्याएर न्युक्लियर वेपनै राख्छ त भन्ने कुरा हो क्या।
साइन्टिफिक नलेज कम भएको त्यो हो क्या।
अरू अरू बरु मिसाइलहरू राख्ला होइन। अब युक्रेनलाई टमहक भन्ने मिसाइल त दिइरहेको छैन अहिले होइन, उसँग त अनेक थरीको मिसाइलहरू छ नि त। वेल ठिकै छ यो कुरा होइन। अब अर्को कुरा चाहिँ केपी ओलीले अब स्पष्ट भनिसके, नहुने चुनावमा हामी भाग लिँदैनौँ, हामी आन्दोलनमा जान्छौँ भनिसके।
कति राम्रो होइन त्यो, उसले यस्तो राम्रो त्यति भनेको छैन। फेरि तपाईँ त्यसमा त फेरि दुई पाटो सकारात्मक पाटो हेर्नुहोस्, चुनाव भयो भने चाहिँ भाग लिन्छु भने हो नि त, त्यो नहुने जस्तो लागेर पो नलिने भने त, चुनाव भाग लिने भनेर त कहाँ भनेको छ, चुनाव हुँदैन पो भनेको छ त भनेको छ उसले।
अनि त्यसको मिनिङ चाहिँ कतै यता संसद पुनर्स्थापना हुन्छ कि सर्वोच्चबाट आश गरेको मात्रै हो, भइदियो भने
आश गरेको यो कार्तिक, सुन्नुहोस् एउटा कुरा बताइदिन्छु, कार्तिक 1 गतेसम्म के अरे कार्तिक मसानसम्म यिनीहरूले आश गर्छन्, भाँड भैलो गर्छन् कार्तिक मसानसम्म। मसान्तको जुन 5 बजे हुन्छ नि, हतपत पार्टी दर्ता नगरे नि मलाई भन्नुहोस् चुनावको लागि भनेर, चुनाव पार्टी दर्ता गर्न निकालेको छ नि त।
त्यसो भए सर्वोच्चबाट संसद पुनर्स्थापना हुँदैन।
अन्तरिम आदेश जारी नभएपछि के को पुनर्स्थापना हुन्छ? त्यो त 6-7 महिना पछाडि होला नि। चुनाव फागुन 21 गते भएन भने हुन्छ। फेरि हेर्नुहोस्, तपाईँलाई बताइदिन्छु।
ए फागुन 21 गते भएन भने
हो, फागुन 21 गते चुनाव भएन भने मैले केपी ओलीलाई सल्लाह दिएको, अलिकति म विरोध पनि गर्छु, तर केपी ओलीलाई मेरो सल्लाह के छ भनेदेखि तपाईँ चुनाव भाड्न कोसिस हद्दै गर्नुहोस्, तपाईँको अधिकार छ, गर्न पाइन्छ है, गर्न पाइन्छ, गर्नुहोस्। प्रजातन्त्रमा मान्छेले माओवादी 10 वर्ष जनयुद्ध गरेर उखाइ पखाइ गरेर कति मान्छे मारेर तपाईँले मान्छे मार्नु पर्दैन, तपाईँले खालि चुनावमा भाग लिन्न भनेर तर्साइराख्नुहोस्, काङ्ग्रेसलाई पनि पट्याउनुहोस्, माओवादीलाई पनि पट्याउनुहोस्, तिम्रो पार्टीसँग बरु मिल्छु भन्नु, के भन्नु ओर्नु, अनि यो चुनाव चाहिँ हुन नदिनु हौ भनेर भन्नुहोस् होइन, गुहार्नुहोस्। कार्तिक 1 गते, कार्तिक मसानसम्म नेपाली काङ्ग्रेस र माओवादीलाई दर्ता नगर्ने वातावरण क्रिएट गर्नुहोस्। त तपाईँले सोच्नु होला यो भन्नु 12 गते छ नि त, कार्तिक 12 गते सर्वोच्चले राखेको छ नि त बहस, तर पहिलो दिन त सुरुवात मात्रै हुन्छ, पहिलो दिन अन्तरिम आदेश जारी हुँदैन। योभन्दा अगाडि दुईवटामा अन्तरिम आदेश जारी भएको थियो, अनि नभएसम्म किन हुन्छ?
थिएन।
लजिक छ। र मलाई के थाहा छ भनेदेखि जुन दिन सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गरियो त्यही दिन प्रधान न्यायाधीशलाई त्यहाँ राखेर राष्ट्रपतिले वचन लिएका छन् क्या, के गर्नु निर्वाचन के सुझाव मागेका छन्। मैले यो त संविधान अनुसार त मिल्दैन, तपाईँहरू फेरि त मुद्दा पर्ला, तपाईँहरूले फेरि के गरिदिनु होला, अनि म के गर्नु ल भन्नुहोस् भनेर सोधेका छन्। त्यहाँ सुन्नुहोस्, त्यहाँको विकल्प के निक्लेको छ भनेदेखि नि, त्यो बैठकको विकल्प के निक्लेको छ भने राष्ट्रपतिको कार्यालयको विकल्प हामी अन्तरिम आदेश जारी गर्दैनौँ प्रधान न्यायाधीश भने है, तर फागुन 21 गतेभित्र चुनाव गरेन भने हामी अन्तरिम आदेश जारी के अरे संसद पुनर्स्थापना गर्न पर्ने हुन्छ कानुन संविधान अनुसार चाहिँ भनेको छ।
तर यो उनले भनेको छैन इन्टरभ्यूमा,
इन्टरभ्यू कहाँ भने नि त्यो त
त्यहाँ
तपाईँले अब त्यो कसो भन्ने गोप्य बैठकमा उसले के भने त तपाईँले केपी ओलीले भनेनन् चिठी त मैले यसो दिएँ तर यस्तो गर्न पाइँदैन भने मैले भनेको छु त्यहाँनिर राष्ट्रपति र प्रधान न्यायाधीश र के राष्ट्रपति प्रधान सेनापति र म तिनजना बसेर कुराकानी गर्दा मैले यो चाहिँ मौखिक भनेको छु है भनेर भनेको छैन आज।
त्यो गोप्य बैठकमा। तर सर्वोच्च अदालतले पनि आफ्नो धर्म निभाउनु पर्दैन सर। यही सर्वोच्च अदालत हो जसले राजाको शाही आयोगलाई खारेज गरेको थियो।
ए सुन्नुहोस् सुन्नुहोस्,
र अर्को कुरा, यही संविधान यदि मानेर यही संविधानको शपथ खाएको हो भने यो संविधानले त पूर्व होइन प्रधान न्यायाधीश भइसकेको मान्छेलाई फेरि कार्यकारी पदमा आउने त कुनै बाटो ओपन गरेको छैन।
अनि त्यो उसलाई किन राखेको खिलराज रेग्मीलाई?
कसलाई? त्यस पछाडि जारी भयो नि संविधान सर।
होइन, अनि त्योभन्दा अगाडि पनि थियो त, त्योभन्दा अगाडि संविधान पनि थिएन नि त।
संविधान तर संविधान त त्यस पछाडि जारी भएको हो।
होइन, अन्तरिम संविधानमा थियो त, थिएन नि त 63को।
त्यसो हो भने त नेपाल बङ्गलादेशको, सुन्नुहोस् न, नेपाल बङ्गलादेशको मोडमा गयो नि त, बङ्गलादेशमा पनि के भयो
अनि हो सुन्नु, होइन त अब होइन, तपाईँ एउटा कुरा भन्छु तपाईँलाई भन्नु, मान्छेले नबोल्दा मात्रै हुन्छ। सपना मल्ल सांसद हो कि होइन पहिलेको,
हो
एउटा अभियानकर्ता हो कि होइन, अधिकारको लागि लडेको मान्छे हो नि त। अनि म सांसद भइसकेको मान्छे न्यायाधीश हुनु हुँदैन भन्ने कुरा थाहा थिएन, किन हुने भयो?
त लोभी पापी धेरै भयो नि यो देशमा।
अनि तपाईँलाई मलाई एउटा कुरा बताइदियो अब, तर सब
त्यो गभर्नरै हेर्नु न, उहाँ चुनाव हारे मान्छे होइन भने, कुनै राजनीतिक दलमा नलागेको व्यक्ति हुनुपर्ने रहेछ, पदाधिकारी नभएको व्यक्ति। अब उनी त चुनाव लडेको व्यक्ति, त्यही पनि गभर्नर भइदियो। अब 2-3 वर्ष भयो त्यो उनले राजीनामा दिएको भनेर के स्यालो यहाँ।
होइन, त्यही त अब त्यो के अरे अनेक
त्यो एम अधिकारी भन्नेको त अझ नामै आयो लिस्टै खोटाङको।
त्यही त यो सबै कुरा हेर्नुभयो भने तपाईँलाई म एउटा कुरा के भन्छु भनेदेखि न्यायालयले पनि के विचार गर्छ भनेदेखि निकास ल्याउनु, राजनीतिक निकास ल्याउन खोज्छ क्या।
न्यायालयले राजनीति गर्ने हो भने न्यायालयले त न्याय सम्पादन गर्ने हो नि सर, कानुनको व्याख्या गर्ने हो, संविधानको व्याख्या गर्ने हो, न्यायालयले राजनीति गर्ने होइन कि।
होइन, तपाईँले एउटा कुरा भन्नुहुन्छ, न्यायालयले के शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्ने न्यायालयले गरे होइन, त्यो राजनीति होइन।
अनि त्यति बेला विरोध गरेनौँ त
खोइ विरोध गरेर गरे गरे भइगयो, अब कुरा गर्छ। अब तपाईँले आएर यहाँनिर अहिले तपाईँलाई कुन दिन फेरि त्यहाँ पनि संसद पुनर्स्थापना गरेर शेरबहादुर देउवा त प्रधानमन्त्री हुन्छ भने आश गरेको थिएँ, तर केपी ओलीले आफै धारा 76को 2 अन्तर्गत मै हुन्छु भनेर सोचिरहेको छन्। अहिले हेर्नु सबैले मनको लड्डु घिउ खाएर बसिरहेछन्। अब सुदन गुरुङ भन्ने मान्छे त म अब प्रधानमन्त्रीमा बन्छु भन्छ। अर्को त्यो निकोलस भन्ने हो, एक दिन भने त्यो इन्टरभ्यूमा,
कहिले? निकोलसले त अब देशको अर्थतन्त्रलाई 3000 खरब बनाउनु थियो, आज बिहान उनले स्ट्याटस लेखाएको छ।
त्यही त गाँजा तानेर बनाएर के गर्नु, गाँजा तानेको हो कि होइन, फेरि फेरि होइन भन्छन् मान्छेले, एआईले के गर्नु भन्छन् होइन। तर निकोलसले जो मान्छे रविको हली भएर गएर फोटो खिचेर ल्यायो त्यो जेलभित्र हो हिरासतको, अब त्यसले प्रधान हो, बट त्यो त कसैको युज हुने मात्रै हो क्या। एकपल्ट त्यो कुलमान घिसिङको पक्षमा त्यहाँ जुलुस जुलुस लगाइरहेको देखेको थिएँ, कुन चाहिँ कुलमान सिंहसँग बसेको ग्रुप फोटो हाल्यो, एउटाले फेसबुकमा हालिदियो है। यो पनि यसो कता ल्यायो तानो गऱ्यो भन्ने खालको मान्छे रहेछ भनेपछि मलाई त्यो भएर यो माइती घरमा मलाई हतपत जानै मन लाग्दैन। त्यही भएर माइती घरमा जानेहरू कुनै न कुनैबाट सञ्चालित भएर गएका हुन्छन् क्या, देश विदेश के न केबाट सञ्चालित हुन्छ नि बल्ल माइती घर पुग्छ।
यो सुदन गुरुङ भनेको चाहिँ को हो सर? कुन शक्ति केन्द्रको मान्छे हो कि के हो? अब पानी बाँड्न गएको भनेर त इन्टरभ्यू अनलाइन खबरमा तपाईँ हामी सबैले हेऱ्यौँ, पानी बाँड्दै गरेको दृश्य पनि हामीले हेऱ्यौँ। होला उनले केही ब्यानर बनाए होलान्, आह्वान गरे होलान्, तर उनी उमेरको हिसाबले पनि जेनजी होइनन्, घाइतेको हिसाबले नि होइनन्, आन्दोलनको हिसाबले पनि होइनन्, कुनै हिसाबले होइनन्। तर अहिलेको डन जेनजी त उनी नै छन्। फेरि प्रधानमन्त्री बनाउनेदेखि लिएर राष्ट्रपतिलाई थुतेर कुट्ने समेत होइन उनी नै हुन्। उनीमाथि चाहिँ के सेनाकै समर्थन हो सर? किनभने त सेनाले त उनलाई त फेरि त्यो कमान्डो ड्रेस पनि दिँदो रहेछ, सब दिँदो रहेछ होइन।
तपाईँ एउटा कुरो भन्नु, जेनजी जनजातिहरूले उसलाई गुरु मानेको यति कुरा बुझ्नु त्यतिखेर है, त्यो आन्दोलन बेलामा जसरी समग्र जेनजीले सुशीला कार्कीलाई प्रधानमन्त्री मान्यो त्यसै गरी अब अहिले छ नि त्यतिखेर कुरा गर्दैछु नि म, त्यतिखेर भोटिङ गरेर ल्याएको त त्यो भोटिङको लिस्टै हामीले हेरेको थियौँ नि त।
काम मान्नु अहिले त होइन, हामीले माने।
अब त्यहाँ तपाईँको नाउँ पनि हुनसक्थ्यो, हाम्रो नाउँ पनि हुनसक्थ्यो, थिएन नि त। त्यहाँ तोकेर 5-6 जना जेनजी जनजातिले राखेको नाम दुईवटा थियो,
हर्क साम्पाङ र कुलमान घिसिङ।
इन्डियाले राख्न लागेको दुईवटा नाम थियो होइन। त्यसो भएपछि उसको कुलमान, मैले त्यही भएर मैले तपाईँलाई व्यङ्ग्यात्मक रूपमा भन्दैछु कि त्यसै भएर त्यहाँ भोट हाल्न लाग्यो यताउता गऱ्यो। अब अमेरिकाको चुनाव त रुसको केले गर्दा ह्याक गरेर चुनाव हार्यो भन्छ। अब त्यो जाब त्यो जेनजीको प्रधानमन्त्री बनाउने कुराको त्यो त विश्वासै नगर्नु छैन। त्यहाँ आएको त पछि हर्कसम्मको धेरै भोट आएको रहेछ नि त, यो त लुकाएर
खै हर्क साम्पाङले सेयर त गरिरहेछन्, फेरि त्यसलाई पनि उडाएपछि
त्यही त मान्छेले होइन भने त्यसो आयो भने कसैले बनाइदियो हालिदियो। यो सबै नाटकको बिचमा हर्क साम्पाङ काठमाडौँ आएको थिए होइन, चुनाव यो दर्ता गर्न के गर्न, दल दर्ता गर्न।
दल दर्ता गर्नु।
हर्क साम्पाङ भुइँ मान्छे हुन्, बालेन जस्तो रोबोट त होइन नि त। रोबोट रूपी बालेन कि भुइँ मान्छेको रूपमा रहेका हर्क साम्पाङ भन्दाखेरि हर्क साम्पाङ नै अगाडि बढ्छन् हेर्नुहोस्। तर हर्क साम्पाङले हर्कवाद बनाउनुपर्छ भनेर मैले भनिरहेको छु हेर्नुहोस्। त्यो हर्कवादको कुरा पनि के छ भने उहाँले फेरि हर्कवाद बनाउँदाखेरि विकासको मोडललाई बढी फोकस गरेर शासकीय स्वरूपको मोडलमा अलि पर्खर हेर भन्ने नीति लिनु पर्थ्यो। तर उहाँले अहिले नै कार्यकारी राष्ट्रपति भन्ने थाहा भन्नुभएको रहेछ, कार्यकारी राष्ट्रपतिको लागि। अब त्यति भनेपछि
के हो के हो, 3 करोड नेपालीलाई 3 करोडकै फरक फरक विचार चाहिएको छ क्या। म त छक्कै पर्छु कि एउटाले के भन्छ, अर्कोले के भन्छ, अर्कोले के भन्छ, वाक्क लाग्छ क्या सुनेर यिनका कुरा।
होइन, त्यो पनि होइन, त्यो त माओवादीले सुन्न, माओवादीले पनि कार्यकारी राष्ट्रपति मागिरहेछ नि त, उपेन्द्र यादवले पनि कार्यकारी राष्ट्रपति मागिरहेछ नि त।
अब राप्रपालाई कार्यकारी प्रधानमन्त्री चाहिएको छ, कोहीलाई कार्यकारी राष्ट्रपति चाहिएको छ, कोहीलाई के चाहिएको छ,
हो, त्यही दुईवटा मध्ये एउटा चाहियो, कसैलाई संसद चाहिएको, त्यही त हो।
सबैलाई टुक्रा टुक्रा पारेर दिनुपर्छ क्या है बरु।
मैले एउटा नबुझेको चाहिँ क्या, उसले इतिहास बिर्सिँदो रहेछ गगन थापाले गनगनेले हेर्नुहोस्। किनभनेदेखि संविधान सभाको चुनावको के अरे संसदको चलिरहेको बेला, संविधान सभा चलिरहेको बेलामा प्रदीप गिरी लगायत 10 जना नेपाली काङ्ग्रेस संसदहरूले चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको मोडल बनाऊ भनेर निवेदनै हालेका छन्। त्यो निवेदन दर्ता छ, साइन गरेर गगन थापा, प्रदीप गिरी, नरहरि आचार्य लगायत अरू पनि त्यहाँ 10 जना छन् है। तर सांसदहरू 10 जना सांसदले चाहिँ प्रदीप गिरीको नेतृत्वमा कार्यकारी प्रधानमन्त्री भनेको र एमाले त टोटल कार्यकारी प्रधानमन्त्री भनेको थियो। माओवादीले कार्यकारी राष्ट्रपतिकै मागेकै हो, अहिले पनि मागिरहेकै छ माओवादीले पनि। तर त्यतिखेर काङ्ग्रेसको बहुमतले के गर्यो भनेदेखि Girija and company, Sushil and company वालाहरू यिनीहरू चाहिँ होइन संसदीय व्यवस्था नै ठिक भनेर यिनीहरूका कुन चाहिँ अब सल्लाहकार त्यस पश्चिमा मोडलका कता के थियो थाहा छैन, ती सल्लाहकारहरूले बर्बाद गर्नु। तर अहिले कार्यकारी प्रधानमन्त्री चाहिँ उहिले भइसक्थ्यो, यो जेनजीले आन्दोलन गर्नै पर्दैन थियो।
कार्यकारी भए पनि त्यही रहेछ यो देशमा क्या, यो देशमा जो भए पनि चलाउने त त्यही बिचकै रहेछ।
होइन, तपाईँले हेर्नुभयो भने हर्क साम्पाङ जस्तो मान्छे कार्यकारी प्रमुख भएर आयो भने विकास त मूल फुटेरै आउँछ नि पुरा, वार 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 मूल पानी पऱ्यो जस्तो गरेर हो त नि आउँछ।
कोसी फुटे जस्तै गरी आउँछ।
कोसी फुटेर त कसलाई नोक्सान बढी भयो भन्दाखेरि हामीलाई त अलिक कम भएछ, नोक्सान त बढी भारतलाई भएछ। तर भारतले अर्को पुल बनाउनलाई त्यो गरेको भने कसलाई थाहा छैन। फेरि पुल बनायो नि त, वर्षौँदेखि त्यो कोसी ब्यारेजभन्दा अलिक परतिर दक्षिणतिर पुल नबनाउँदाखेरि उसको पूर्वतिरको सबै मान्छे सिराको माडर भएर जानु पर्थ्यो, यतातिर बिहार पस्नु पर्थ्यो, एक दिन बच्थ्यो हौ तिनीहरूलाई त। नेपाल हुँदै पसेर विराटनगरबाट नेपाल पसेर अनि सिराको माडर हुँदै गयो भने कम्तीमा 8 घन्टा बच्थ्यो बाटो। अनि त्यो पुल नबनाउँदाखेरि अनि यो कोसी हाइड्याम भत्केर उताबाट पानी गएपछि यता पुल बनाइसकेपछि फेरि कोसी बाँधे। अब अहिले कोही पनि मान्छे उताबाट आउँदैन सिराकोतिरबाट।
त्यो जुन विराटमा सिरामा जान्थ्यो नि त्यो आउँदैन मान्छे अब सुक्रुक्क, किनभने अब उतैबाट त 8 घन्टा छिटो पुगिन्छ, त्यस्तो बनाइसक्यो बाटो। अब त त्यो रणनीति हामी सोझा साझाले के बुझ्न सक्छ होला। तर जे होस् त्यहाँको जनतालाई त एउटा सुविधा भयो, किनभने कोसी भनेको त उनीहरूको लागि कहर छ नि त बिहारको लागि त। मैले त गएर बर्सातको सिजनमा कोसीको हेर्दा त मेरो त आँसु झरेको छ इन्डियनहरूको दुःख देखेर।
अनि अब यो तिहार र छठ पछाडि राजावादीहरूको भीषण आन्दोलन हुँदैछ अरे नि त, अनि जेनजीहरूको पनि आन्दोलन हुँदैछ अरे होइन। अब
राजा सुन्नु, राजावादीको आन्दोलन भीषण महाभीषण भन्ने के अझ शब्द के भन्नुहुन्छ, जसैसुकै पनि राजावादीको ब्यानरबाट भएको आन्दोलनले ताई तुई ढुइस केही हुँदैन, राजावादीको नाउँबाट भएको।
कहाँ अब जेनजीले जस्तै आगो लगाउने तयारीमा छन् भन्छन्। अनि
केमा ल बाँकी छ आगो लगाउन, अब त्यही नारायण हिटमा लाउँछन् गएर कुरा गर्नुहोस्।
नारायणहिटीमा चाहिँ आगो लगाउन किन कोही पनि गएनन् जेनजीहरू? तिनीहरूले सब देखे होइन।
मुमा बडा महारानी बस्नुभएको छ नि त्यहाँनिर खेर।
भनेपछि जेनजीको आन्दोलन पनि राज संस्थाको पक्षमा थियो भनेर भन्न सकिन्छ।
होइन, जेनजीले के राष्ट्रवादीहरूको उसमा लागेको, पैसा कमाउनेहरूको विरुद्धमा लागेको छन् क्या। जसको जसको घरमा आगो लाग्छ त्यसले काहीँ न काहीँ पैसा कमाएको छ।
प्रेम राईको घरमा त लागेन,
अब तपाईँले प्रेम राई भनेको त तपाईँले हेर्नुभयो भने घर देखेनन् होला, त्यति त्यस्तो तडक भडक गरेर प्रेम राईको छोराछोरी तपाईँले देख्नु चिन्नु भएको छ अहिले? कुनै तडक भडक छ? अनि त्यस्तो सिम्पल भएर बस्ने मान्छेलाई उनले आफ्नै गाउँ घरको देहातकै पाराले बसिरहेछन्।
फाइल त उनको नि पेन्डिङ छ नि त।
होइन, त्यो फाइल पेन्डिङ हुनु भिन्नै कुरा हो, बाध्यता भयो। मान्छेले के बुझ्नुपर्छ भने उनलाई नेताहरूले केही गर्न लगाए नेताको हली भएर गर्न बाध्य हुनुपर्ने, नत्र सचिव पदमै हट्नु पर्थ्यो। त्यो बाध्यात्मक स्थितिमा गरे उसले आफू कमाउन लाग्यो भन्दा पनि अरूको लागि गरिदिनु पर्ने स्थिति भएको भने भित्र त रिसाइरह्यो होला नि पनि, एक दिन मौका आउला गरौँला भनेर।
कहिले कुलमान जस्तो आउनु पऱ्यो, के अरे कुलमानले के अरे लोकमान जस्तो आउनु पऱ्यो नि एक्सनमा।
होइन, लोकमान त पद जान आँट्यो अनि एक्सनमा आएको, उनको त पद गएको छैन अहिले। हेर्नुहोस्, उनी पनि पद जान आँट्यो एक्सनमा आयो। तपाईँले आयो त अहिले सङ्गीता के अरे मिश्र भन्नेको के अरे कति 18 करोड कतिको आयो त? आएन। हेर्नु त, अब छलफल
त्यो सचिवको मात्रै हात होला त त्यहाँ, तपाईँको अरूको पनि
नाउँ छ त सबैको दिएको छ नाउँ कसले भनेर, मन्त्रीले चाहिँ हालेन नि।
मन्त्रीहरूको पनि छ। त्यही त, मन्त्रीलाई त जोगाइहाल्छन्।
त्यही त मन्त्री जोड गर्ने सिस्टम नै गलत हो। कानुन त्यस्तै छ, के गर्नु तपाईँले? मन्त्रीले साइन गर्दैन चेकमा, त्यसै बेला मन्त्रीको काहीँमा लागु, मन्त्रीले साइन गरेर काहीँ देखिँदैन भन्ने भन्छन्।
ल
कुलमान तपाईँले हेर्दाखेरि यहाँ के देखिन्छ भने सम्पत्ति शुद्धिकरणमा प्रचण्ड फस्ने प्रबल सम्भावना छ, तर सम्पत्ति शुद्धिकरणमा केपी ओली फस्दैनन्।
ए प्रचण्ड फस्ने सम्भावना छ,
प्रचण्ड फस्छन्।
त्यही भएर डराएको हो नि हिजो।
हिजो कहिलेदेखि डरायो?
म झन् चुनावमा जान्छु भन्ने मान्छेलाई नै।
उहिलेदेखि भारतको विरोध नगर्नु भनेर त डराएरै हो नि। भारतको विरोध गर्न जुन दिनदेखि छोडे त्यो दिनदेखि उनी डरायो भने बुझ्नुहोस्।
अनि देउबा
देउबाको घरमा तपाईँले के हुन्छ भनेदेखि नि, देउबाको 6-7 पटक 5 पटक 6 पटक कतिपल्ट प्रधानमन्त्री भएको छ नि, 6 पटक होइन, गृहमन्त्री भएको छन्, के भएको छन्, त्यो भएको छन्, त्यो इन्कमहरू देखाएर अब त्यो जग्गै ससुराली दिएको भनिसकेपछि, भुटानी गण्डको जग्गै ससुरालीबाट प्राप्त भएको भनेर त्यो आइसकेपछि अनि देउबालाई पक्रि क्या कुनै काण्डमा, भुटानी काण्डमा, नक्कली भुटानी शरणार्थी काण्डमा आर्जु पक्राउ पर्न सक्छन्, आर्जुलाई कारवाही हुन सक्छ, किनभने त्यो प्रमाणहरू छ। तर देउबाले भ्रष्टाचार गरेको प्रमाण त कहीँ देख्दैन खोइ। देउबाले भ्रष्टाचार गरेको प्रमाण खोज्दाखेरि लाउडाको के छ नि, के लाउडा भन्छ त्यो वाइट बडी तिनटै पक्ष छन् भन्ने छ नि त्यहाँनिर, केपी ओली पनि छन्, त्यो पनि त्यही त, त्यही भएर भनेको हो।
वाइट बडीमा त सबैको पालामा गएको छ नि।
त्यस्तो कुराहरू केसहरू अगाडि आयो भने त्यसहरूमा केही हुनसक्छ, तर त्यो पनि कानुन बनाउनुपर्छ नेपालले। कानुन बनाएर मात्रै कारवाही गर्न सक्ने छ प्रधानमन्त्रीहरूलाई, कानुन नभएर अप्ठ्यारो। अस्ति त सर्वोच्चले दिएको आदेश, मैले वकिलहरूसँग कुरा गरेँ, अब सर्वोच्चले आदेश दिइसक्यो त के अरे माथिल्लो तहसम्मलाई लगेर के अरे छानबिन गर्नु भनेर। अनि उनीहरूले तर्क के छन् वकिलहरूको भनेदेखि त्यो त्यही केसको लागि मात्रै हो, फेरि अरू केसको लागि त्यो आदेशलाई ल्याक भ्यालु हुँदैन अरे के। अरू केसमा पनि फेरि उसो त्यसै आदेश पनि कानुन बनायो भने सबैलाई लागू भयो, तर अब त्यो केसलाई आधार बनाएर कानुन बनाउन सक्छन् फेरि संसदबाट, तर भ्रष्टाचारीहरूले कानुन बनाउँदैन। अब हुने फागुन 11 गते चुनावमा जेनजी ग्रुपलाई बढी भोट दिएर बहुमत कम्तीमा जेनजी ग्रुपको भइदियो भने
कहाँ छ जेनजी ग्रुप भने?
बन्दैछ नि। तपाईँले अहिले कहाँ छ भन्दैछ, अब अलि गर्वमा छन् नि।
कहाँ छन् त अनि? अब बिचरा त्यो मिराज ढुङ्गाना भन्ने एउटाले पार्टी खोल्यो रे।
होइन, अर्को पार्टी फेरि खुल्दै, तिनवटा पार्टी खुल्दैछ।
अनि साँच्ची ऊ सुमना बालेन होइन, अर्को त्यो विवेकशीलको के अरे मिलन होइन, मिलन के अरे तिम्रो नाम?
होइन, त्योभन्दा तपाईँले हर्क साम्पाङको पार्टी खुले देखिसक्नु भएन?
हर्क साम्पाङ जेनजीभन्दा कम काम गर्छन्।
हर्क साम्पाङको पार्टीको एक सिट त हो नि सर, धेरै आशा नगरौँ न। दुर्गा प्रसाईको पार्टी र हर्क साम्पाङको पार्टीको एक सिट हो के, समानुपातिक आउला अलि बेसी होइन।
तपाईँले कसो फेरि सुन्नु होइन, त्यो होइन, तपाईँले के भन्नु, हर्क साम्पाङले जित्दैन भन्यो भने तपाईँहरू पनि काउन्टिङ हुनुभन्दा अगाडिसम्म मान्छेहरूले पहिले मेयरमा हो नि त,
कहाँ मैले त्यसो भनेको छैन, तर उहाँले जित्नुहुन्छ, अरू फिगर त त्यहाँ छैन नि त सर।
होइन छ नि, तपाईँले फिगर चाहिँदैन त्यहाँ। के हुन्छ भने सुन्नुहोस्, लिम्बुवान, खुम्बुवान र राई बस्ती जुन छ नि त्यहाँ एरिया, यो तिनवटा त खर्लप्पै
अब बाहुन छेत्रीहरूले दिन रात सत्तो शराब गर्छन् अनि मङ्गोलले नि त्यही सोच्थ्यो होइन, जय मङ्गल भन्नेले पनि आखिर तिनीहरूको पनि टाइटाइ फिस भयो होइन, हर्कको पनि टाइटाइ फिस हुन्छ हेर्नुहोस्।
होइन होइन, त्यो त्यतिखेर थिएन। त्यतिखेर चाहिँ के थियो भनेदेखि नि आवश्यकताको त्रासको सिद्धान्त हुन्छ क्या। एउटा सिद्धान्त के छ भने आवश्यकता र त्रासको सिद्धान्त। आवश्यकता भनेको नि प्रहरी प्रशासनमा केही मुद्दा सुद्धा पऱ्यो भने कसले हेरिदिन्छ भने त्यही एमाले, त्यही काङ्ग्रेस भनेर मान्छे डरले जान्थे। अब त डराएर पुलिस नै भागिसकेपछि, दुला प्रधानमन्त्री दुलोमा पसिसकेपछि मान्छेको मनमा हिम्मत आयो कि अब यिनीहरू नचाहिने रहेछ भन्ने भयो। त्यसले अब त्यो डराएर दिएको भोट के अरे आवश्यकता कारणले अथवा त्रास, भरे मुद्दा लगाइदिएला, कुटपिट गरिदिएला, डन पठाइदिएला भन्ने त्रास दुइटै हट्यो क्या। अब आवश्यकताको सिद्धान्त पनि रहेन र त्रासको सिद्धान्त पनि रहेन। त्यसले गर्दा एमाले र काङ्ग्रेस र माओवादी भोट अब घट्छ। अब जनता कहाँ मान्नेवाला छन् र? मेरो एकजना आफन्तले भोट हाल्दाखेरि त्यो मेयरमा काठमाडौँमा सुनिता डङ्गलसँगलाई भोट हालेन छन् क्या। त्यो धेरै काचाकुचो हेरेर मन भएन, के कतिखेर हिँड्नु जेनजी ग्रुपको, अनि बालेन बालेन भनेर सुन्नु लौरोमा चाहिँ ट्याक्क हालिदियो अरे, त्यहाँबाट छोड सबै खाली छोडेर
त्यहाँ सुई सुई सात छापे हानेर नि छोडिदिएको छ नि, लौरोको उम्मेदवारै नभएको ठाउँ पनि सात छापे, तपाईँको मेयरलाई पनि लौरो, अर्कोलाई पनि लौरो कि।
त्यही त
भनेपछि अब यो सुमना बालेन होइन, यो मिलन पाण्डेहरू मिलेर खोल्ने पार्टीले पनि केही गर्दैन, निश्चल बस्ने पनि छन् रे त्यसमा होइन।
होइन, उनीहरू सबै प्रयोग भइसकेको मान्छे हुन्। तपाईँले के बम पुकार बम भन्ने मान्छे उठेकै हो नि चुनावमा, होइन र?
पुकार बम त घन्टीबाट
त्यही त घन्टीबाट उठेको थियो
हो त, काठमाडौँ क्षेत्र नम्बर 1 बाट घन्टीबाट उठेका, मै गएको थिएँ त चुनाव भोट माग्न।
होइन। म त्यो केशव दाहालहरू पनि थिए उसको घुमेको। एकपल्ट मेरो पनि सेल्फी खिचेर एउटा होटलमा बस्दाखेरि त्यहाँ पुगेको थिएँ, तिनीहरू खाना खाँदै थिए, म पनि खाना खान गएको थिएँ। अनि त्यो हेरेँ,
चुनावी क्याम्पेनमा हामी नि यसो प्रचार गरिदिन गइरहेको थियौँ कि।
त्यो त यी सबै हेर्दाखेरि अब तपाईँले हेर्नुभयो भने घन्टी त्यो त रविन्द्र मिश्रलाई हराउनु उठेको थियो नि त, त्यो मान्छे त रविन्द्र मिश्रलाई हटाउनु उठ्यो भन्थे। केशव दाहाल र रविन्द्र मिश्रको ट्याक्कु पऱ्यो
रविन्द्र मिश्रलाई त उसले हरायो नि, त्यो के अरे आमा पार्टी पुलिस क्या।
न, होइन ऊ त उसले चाहिँ पनि हराएको, तर त्यो बमले पनि दुइटै मिलेर त हराएको, दुइटै त्यो पनि नउठ्दै पाउँछ नि भोट त। जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले त्यहाँ उम्मेदवार नउठाइदिएको भए उसले जित्थ्यो फेरि रविन्द्र मिश्रले, त्यो स्थिति थियो नि त। त्यही भएर यी सबै हेर्दा के देखिन्छ भने नि, राजनीति हेर्नुहोस्, रात रहे अगराख पलाए भन्ने हुन्छ होइन। त्यो भएपछि के देखिन्छ भनेदेखि कार्यकारी प्रधानमन्त्रीको चुनाव हुने गरी संविधान संशोधन गर्न सकिने बाटो खुल्यो फेरि तपाईँलाई त्यो पनि भन्ने हो। किनभनेदेखि त्यो 2/3 भन्ने जुन छ नि संविधान संशोधन, त्यहाँ संसदको 2/3 भनेर लेखेको छ। संसद भन्ने बित्तिकै त्यो दुइटैको एउटै हुनु, दुइटै हुनुपर्छ भनेर लेखेको छैन त्यहाँनिर। संसद भन्ने त्यो अहिले बाँकी रहेको संसदबाट पनि हुने भयो नि त। बाँकी रहेको संसद राष्ट्रिय सभा छ, राष्ट्रिय सभाबाट 2/3 गरेर रमन श्रेष्ठले भनिसके।
त्यो अस्ति भन्नुभयो तपाईँले, त्यो काइते तर्क हो, वकिलहरूलाई आफूलाई जस्तो मन लाग्छ त्यही तर्क गर्ने, तर डेमोक्रेसीको भ्यालुलाई यदि हामीले मान्यता दिने हो भने त्यो चाहिँ प्रतिनिधि सभा नै हुनुपर्छ कि, शब्दले नलेखे पनि त्यो प्रतिनिधि सभा हुनुपर्छ।
होइन एउटा होइन होइन नलेखे पनि तर एउटा के भन्छ नि, एउटा निकास निकाल्नलाई चाहेको त आन्दोलनकारीको मागलाई आत्मसात गरिदिनलाई त्यो
होइन, आन्दोलनकारीले त अब देशै बेच्छौँ भन्न लान्थे भोलि, त्यो अब त्यस्तो जे पनि माग त पुरा हुँदैन नि सर।
होइन त। अनि देश बेच्नु भनेर आन्दोलन गर्ने
अनि तपाईँको बाटो त छ त, चुनावमा लड आऊ होइन। अहिले त तपाईँको तरल अवस्था छ, किनभने नागरिक सरकारले चलाइरहेको छ सरकार, चुनावी सरकार नागरिक सरकार छ। अब यहाँ त सबै फाइट गर्न पाउँछन्, सबै फाइट गर्ने, आउने, आफूले चाहेको जस्तो संविधान संशोधन गर्ने अथवा अर्को बनाउने भए बनाउने।
संविधानै बनाउन त दुईपल्ट चेन्ज गर्नु, के अरे भङ्ग गरेर बनाउनु पऱ्यो, झन् यो यसमा गर्ने छन्।
अनि हिम्मत गर्नु पऱ्यो नि त युवाहरूले, यिनीहरूलाई चुनावमा हराउन, जसरी चाहिँ यिनीहरूलाई कुर्सीबाट हटाउन यिनीहरूले सम्भव देखे, अब चुनावबाट हटाउन पनि त सम्भव देख्नु पऱ्यो नि त।
त्यसमा चाहिँ के गर्नुपर्छ भने सुन, त्यसका लागि चाहिँ प्रचण्ड, त्यसको लागि प्रचण्ड र केपी ओली जेल पर्नुपर्छ।
अनि आफू आफू लडेका छन्, उहाँ मन्त्री पाइन भनेको छ, सत्ता शराब गरेको छ।
अनि त्यो गृहमन्त्री रमेश लेखक, यी तिनवटा जेल पऱ्यो भने अझ
अनि प्रचण्ड र तपाईँको केपी ओली जेल पऱ्यो भने अनिखेर राजा ज्ञानेन्द्र शाह चाहिँ जेल पर्दैन? त्यो 21 जनाको हत्याको विषयमा यदि जेल पऱ्यो भने चाहिँ
होइन। त्यसरी बालबालिकालाई टाउकोमा टाकी टाकी हानेकै छैन नि त उनीहरूको पालामा, जम्मा 19 जना मरेका छन् देशभरि, त्यही पनि
24 जना सर, 24 जना मरेका छन्, 19 दिनमा 24 जना मरेका छन्।
होइन। त्यो पनि त्यो अब तपाईँ अब त
बालबालिका छन्, मुकेश कायस्थ बालबालिका थिएनन् र?
होइन, तपाईँले त्यो त तपाईँले घाइते भएर पछि उ भएको होइन, तपाईँले एउटा त्यही त मैले बुझेँ त्यतिखेर त उहिले घटनामा।
अस्ति भर्खरै बितेका हुन्। अनि कति वर्षको थिए तिनी?
अब त्यो अब तपाईँले एउटा कुरा बताउँछु के छ भनेदेखि नि, त्यतिखेर गृहमन्त्री
कमल थापा
होइन, ती गृहमन्त्रीलाई र त्यो उपाध्यक्षहरूलाई कारवाही गर्नु हो, हामी राष्ट्रपतिलाई कारवाही गर्नुपर्छ भनिरहेको छौँ अहिले, भनेको छैनौँ नि।
राष्ट्रपति होइन, मन्त्री परिषदको अध्यक्ष को थियो त्यति बेला?
होइन, अब त्यो मन्त्री परिषद अध्यक्ष भने पनि त्यो तपाईँले त्यो उसलाई गर्नुपर्ने हो क्या, ऊ त राजा हो नि त, राजा भएर उसले चलाइदिएको पहिलेको जस्तो।
को थियो त मन्त्री परिषदको अध्यक्ष?
राष्ट्रपतिलाई जसरी कारवाही गरिँदैन त्यसरी उसलाई पनि कारवाही गर्दैन।
त्यो संविधानमा थियो र?
होइन, त्यो त संविधानमा तपाईँले संविधानभन्दा बाहिर गए पनि राजाले, तपाईँ राजा पनि भन्नुहुन्थ्यो।
त्यही त होइन, सम्पत्ति शुद्धिकरणको मुद्दामा बरु जेल हाल्ने हो भने त ठिकै हो होइन, तर यो विषयमा जेल हाल्दाखेरि चाहिँ धेरै कुराहरू खोतलिन्छ जस्तो लाग्यो क्या मलाई। यो तपाईँको यसो सोचेँ, अब गोली हान्ने आदेश दिने फेरि अधिकार, सुन्नु न, गोली हान्ने आदेश दिने अधिकार प्रधानमन्त्रीलाई पनि हुँदो रहेछ होइन, त्यो त स्थानीय प्रशासन अधिकारीले दिने रहेछ।
तर एउटा कुरो भन्नु तपाईँ होइन त सुन्नु, कहाँ तपाईँले सुन्नु, सबै संविधान पल्टाएर गोली हान्ने अधिकार दिने भन्दा पनि नि सिडिओले माथिल्लो तहलाई नसोधिकन कहिले पनि कुनै पनि सिडिओले अधिकार भनेको छैन।
तपाईँको सिडिओले सोधेर, मौखिक सोधेर त भएन नि त, लिखित हुनु पऱ्यो नि सर।
म लेखी सोध्ने कानुन छ, कानुनै छैन अनिखेर।
अनि त्यो दिने, त्यो गोली हान्ने अधिकार दिने त सिडिओ हो नि।
अनि त्यो मौखिक सोधेपछि मौखिक तपाईँले एउटा कुरो भन्नु, गृहमन्त्रीले नहानु भनेको उसले अधिकार दिँदैन थियो, प्रधानमन्त्रीले रोक भनेको त्यसले तुरुन्तै रोक्थ्यो, आफै कुदेर गएर त्यो रोक्न लाउँथ्यो। उनीहरू त के भन्छन्, केपी ओलीले के भनेको छ, संवैधानिक निकायहरूमा प्रवेश के अरे धावा बोलेकोले गोली हानेको भनिदिएछ उसले त। अनि त्यो भनेपछि त्यहाँ सदर गरेको हो नि त, किनारा सदर गरेको हो नि केपी ओलीले, त्यही शब्दले उनी फस्छन् के, संवैधानिक निकायहरूमा गएकोले गोली हानेको भनेछ। आर्मीले के भन्छ, सडकमा मरेका छन् एकजना भन्छ। अनि तपाईँ त सडक संवैधानिक निकाय हो भन्नुहोस् त, भित्र पसेकोलाई गोली हानेको भए त्यो पनि ठिकै छ एउटा किसिमले। बाहिर सडकमा गोली हान्नु भनेको त के हो त भन्दाखेरि सेना भन्छ सडकमा मर्ने जेन्जी हो, केपी ओली के भन्छन्
सेनालाई फेरि धेरै थाहा रहेछ है, कतिजना मरे, कहाँ कहाँ मरे, सब सेनालाई राम्रोसँग थाहा रहेछ न।
होइन, सूचना सबैको सूचना ल्याएर भेरिफाई गरेको हुन्छ नि त, सुरक्षा निकायहरू सबै बसेर गरेको हुन्छन्, माग्छन् दिन्छन्, एक अर्को के सूचना सेयर भइहाल्छ। तर नेपालमा सबभन्दा बढी सूचना थाहा पाउने भनेको नेपाली सेना नै हो। त्यही भएर नेपाली सेनालाई विश्वास गर्नुहोस्। धन्न नेपाली सेनाले राम्रो काम गर्यो, देश बच्यो अहिले, नत्र हाम्रो देश सिक्किम भइसक्थ्यो। त्यही भएर म सिक्किम हेर्न गएको भने तपाईँलाई भने कुन दिन हुन्छ भनेर मान्छे जिस्केर भनेको भन्छ, भरे हुँदा हुँदै है त्यो विजय सरले पहिले त्यही गड रिभोल्युसन हुन्छ भन्दाखेरि जिस्केर भने भन्दै हुन्थ्यो, भइदियो। अब म सिक्किम घुमेर आएँ, सास लामो फेरेर आएँ सिक्किम घुमेर।
ल, thank you very much Vijay sir.
हस्, धन्यवाद।